इरान अमेरिका युद्धकै बीच संयुक्त अरब इमिरेट्स युएईको दुबईमा रहेको जेबेल अली औद्योगिक क्षेत्रमा बुधबार बिहानै धेरै पटक विस्फोट भएका छन्। त्यसपछि भीषण आगलागी भएको थियो। इरानको सरकारी प्रेस टिभीले अरबी मिडियालाई उद्धृत गर्दै झन्डै 20 मिनेट 7वटा विस्फोट सुनिएको दावी गरेको छ। रिपोर्ट अनुसार जेबेल अली बन्दरगाह वरपर बाक्लो धुवाँ उडिरहेको थियो। यद्यपि कुनै पनि संगठन वा समूहले अहिलेसम्म यसको जिम्मेवारी लिएको छैन। यस्तै युएई प्रशासनले पनि विस्फोटको कारणबारे आधिकारिक वक्तव्य जारी गरेको छैन। प्रेस टिभीले आगलागीको भिडियो खिच्ने दुई व्यक्तिलाई युएईका अधिकारीहरूले हिरासतमा लिएको दावी पनि गरेको छ। यद्यपि यो दावी आधिकारिक रूपमा पुष्टि भएको छैन। जेबेल अलीलाई युएईको सबैभन्दा ठूलो रसद र औद्योगिक केन्द्र मानिन्छ, जहाँ जेबेल अली बन्दरगाह र जेबेल अली फ्री जोन जाफजा छन्, जहाँ 150 भन्दा बढी देशका 11,000 भन्दा बढी कम्पनी सञ्चालनमा छन्। यसबीच केही इराकी सञ्चार माध्यमहरूले जारी अमेरिका इरान द्वन्द्वका क्रममा यमनबाट संयुक्त अरब इमिरेट्सतर्फ क्षेप्यास्त्र प्रहार गरिएको दावी गरेका छन्। तर इमिराती अधिकारी वा स्थानीय सञ्चार माध्यमले भने विस्फोटको कारणबारे कुनै आधिकारिक जानकारी सार्वजनिक गरेका छैनन्। मेहर समाचार एजेन्सीले उद्धृत गरेको नासाको थर्मल इमेजरी विश्लेषण अनुसार जेबेल अली बन्दरगाह नजिक इन्धन भण्डारण तथा स्थानान्तरणका लागि प्रयोग हुने एउटा गोदाममा आगलागी भएको सङ्केत देखिएको छ। घटनाबाट भएको क्षति तथा सम्भावित मानवीय हताहतीबारे तत्काल कुनै आधिकारिक विवरण सार्वजनिक गरिएको छैन। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोहरूमा विस्फोटपछि आवासीय क्षेत्र नजिकबाट बाक्लो धुवाँको मुस्लो आकाशतर्फ उडिरहेको देखिन्छ। दुबई सहरको केन्द्रबाट करिब 40 किलोमिटर दक्षिण पश्चिममा रहेको जेबेल अली युएईको प्रमुख औद्योगिक तथा व्यापारिक केन्द्र हो। अमेरिका इरान बीचको बढ्दो तनावका कारण युएई पछिल्ला दिनहरूमा उच्च सतर्कतामा रहेको छ। अमेरिकी सहयोगी मुलुकका रूपमा युएईलाई इरान र उसका क्षेत्रीय साझेदार समूहहरूको सम्भावित प्रतिशोधात्मक कारवाहीको जोखिम रहेको विश्लेषण हुँदै आएको छ। यद्यपि जेबेल अलीमा भएको विस्फोट र त्यसपछि कुनै सम्बन्ध रहेको विषयमा हालसम्म कुनै आधिकारिक पुष्टि भएको छैन। यसैबीच यता अमेरिका, इरान र ओमान बीच हर्मुज जलघाटीमा समुद्री आवागमन पुनः व्यवस्थित गर्ने अन्तरिम सम्झौता अन्तिम चरणमा पुगेको दावी गरिएको छ। गत महिना अमेरिका इरान बीच भएको 14 बुँदे समझदारी पत्र एमओयु विफल भएपछि बढेको तनाव कम गर्दै युद्धविराम पुनः स्थापना र आणविक वार्ता पुनः सुरु गर्ने उद्देश्यसहित अमेरिकाले बुधबार सम्झौता घोषणा गर्ने तयारी गरेको एक्सियोसले दुई क्षेत्रीय स्रोत र एक अमेरिकी अधिकारीलाई उद्धृत गर्दै जनाएको छ। रिपोर्ट अनुसार प्रस्तावित व्यवस्थाले 60 दिनका लागि हर्मुज जलघाटी हुँदै हुने समुद्री यातायात सञ्चालनको अन्तरिम ढाँचा तय गर्नेछ। यस अवधिमा खाडीभित्र प्रवेश गर्ने जहाजहरू इरानी जलक्षेत्रको उत्तरी जलमार्गबाट सञ्चालन हुनेछन् भने बाहिरिने जहाजहरूले इरानसँगको समन्वयमा ओमानी जलक्षेत्रको दक्षिणी मार्ग प्रयोग गर्ने व्यवस्था रहनेछ। यस अवधिभर कुनै पनि जहाजबाट टोल वा पारवहन शुल्क नलिने सहमति भएको जनाइएको छ। सम्झौतामा 30 दिनभित्र मध्य जलमार्गमा राखिएका नौसैनिक बारुदी सुरुङ हटाउने योजना पनि छ। त्यसपछि उक्त मार्गलाई इरान र ओमान बीच हुने स्थायी व्यवस्था अन्तर्गत दुवैतर्फका जहाज आवागमनका लागि प्रयोग गर्ने तयारी रहेको प्रतिवेदनमा उल्लेख छ। एक्सियोसका अनुसार व्हाइट हाउस, ओमान र अन्य क्षेत्रीय मध्यस्थकर्ताले करिब 3 साता अघि पनि यस्तै समझदारी भएको विश्वास गरेका थिए। तर त्यसपछि इरानले जहाजमा आक्रमण पुनः सुरु गरेको आरोप लागेपछि 2 सातासम्म तनाव बढ्दै क्षेत्रीय सुरक्षा अवस्था जटिल बनेको थियो। यसबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले खाडी क्षेत्रका साझेदार मुलुकसँग परामर्शपछि कूटनीतिक प्रयासलाई थप समय दिने निर्णय गर्दै इरान विरुद्ध तत्काल व्यापक सैन्य कारवाही नगर्ने निर्णय गरेका थिए। यद्यपि छिट्टै सहमति नभई सैन्य विकल्प खुला रहने चेतावनी पनि उनले दिएका थिए। रिपोर्ट अनुसार वार्तामा ओमान र इरानसँगै कतार, पाकिस्तान र साउदी अरेबियाले पनि मध्यस्थकर्ताको भूमिका निर्वाह गरेका छन् भने व्हाइट हाउस प्रत्यक्ष रूपमा संवाद प्रक्रियामा संलग्न छ। अमेरिकाका विशेष दूत स्टिभ विटकोफले पछिल्ला दिनमा इरानका विदेश मन्त्री अब्बास अराघची र ओमानी विदेश मन्त्री बद्र अल बुसाइदीसँग पटक पटक छलफल गरेको एक्सियोसले उल्लेख गरेको छ। दुई क्षेत्रीय स्रोतका अनुसार अराघचीले सप्ताहन्तमै प्रस्तावित व्यवस्थाप्रति सैद्धान्तिक सहमति जनाएका थिए, तर अन्तिम स्वीकृतिका लागि इरानका सर्वोच्च नेता मोज्तबा खामेनी र सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदको अनुमोदन आवश्यक थियो। एक अमेरिकी अधिकारी र एक क्षेत्रीय स्रोतलाई उद्धृत गर्दै एक्सियोसले इरानको नेतृत्वले मंगलबार स्वीकृति प्रक्रिया पूरा गरेपछि सम्झौताको औपचारिक घोषणाको बाटो खुलेको जनाएको छ। यता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले गाजाको निशस्त्रीकरण र इजरायली सेना फिर्ता सम्बन्धमा प्रस्तुत गरेको प्रस्ताव सार्वजनिक रूपमा अस्वीकार गरेका छन्। हमास पूर्ण रूपमा निशस्त्र नभएसम्म इजरायली सेना यस क्षेत्रबाट पछि नहट्ने अडान उनले लिएका छन्। सामाजिक सञ्जालमा भिडियो वक्तव्य जारी गर्दै नेतन्याहुले गाजापट्टीमा राष्ट्रिय सुरक्षा र सैन्य उपस्थितिमा इजरायलको यथास्थितिलाई जोड दिएका हुन्। उनले आफ्नो सुरक्षामा अडिग रहँदै हमास पूर्ण रूपमा निशस्त्र नभएसम्म इजरायल वर्तमान अवस्थाबाट पछि नहट्ने बताएका छन्। इजरायली सेनालाई दिएको जनादेश पुनः पुष्टि गर्दै नेतन्याहुले सेनालाई आफ्नो देश र नागरिकहरूको रक्षा गर्न आवश्यक सबै कार्य गर्न निर्देशन दिएको उल्लेख गरेका छन्। यसअघि गाजा संक्रमण ढाँचा कार्यान्वयन सम्बन्धमा एक प्रमुख स्पष्टीकरणमा शान्ति बोर्डले पनि गाजापट्टीमा सबै हतियारहरूको पूर्ण विघटन नभएसम्म इजरायली रक्षा बल आइडिएफ पहेँलो रेखाबाट पछाडि नहट्ने पुष्टि गरेको जनाइएको छ। पहेँलो रेखाले दक्षिणी लेबनानको सीमाबाट लगभग 10 किलोमिटर उत्तरमा फैलिएको सैन्य क्षेत्रलाई जनाउँछ। अल जजिराका अनुसार इजरायली अधिकारीहरूले हिजबुल्लाहको उन्मूलन गर्ने प्रयासलाई उद्धृत गर्दै आक्रमण गर्ने आफ्नो अधिकार सुरक्षित राख्दै यस क्षेत्रमा नियन्त्रण कायम राख्न चाहेको संकेत गरेका छन्। उच्च प्रतिनिधि निकोले लादेनोभ, शान्ति बोर्डको प्रतिनिधि मण्डल र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र उनको वरिष्ठ टोलीबीच उच्च स्तरीय रचनात्मक वार्तापछि यो घोषणा भएको हो। प्रत्यक्ष रूपमा शर्त राख्दै शान्ति बोर्डले इजरायली प्रवृत्तिको समयरेखामा हालैको अनुमान र परस्पर विरोधी रिपोर्ट विरुद्ध पछाडि धकेलेको जनाएको छ। प्रारम्भिक वा आंशिक रूपमा गलत रिपोर्टका रूपमा वर्णन गरिएको कुरालाई खारेज गर्दै शान्ति बोर्डले हमास मध्यस्थकर्ताहरूसँग प्रतिबद्ध रहेको उल्लेख गर्दै थप बल प्रयोग गर्नुभन्दा पहिले पूर्ण निशस्त्रीकरण हुनुपर्ने जनाएको छ। गलत रिपोर्टहरूमा ध्यानाकर्षण भएको बताउँदै पहेँलो रेखाभन्दा बाहिर आइडिएफको फिर्ती हमासको पूरा निशस्त्रीकरण भएपछि मात्र हुने इजरायलले उल्लेख गरेको छ। शान्ति बोर्डका प्रमुख दूत निकोले लादेनोभ र प्रधानमन्त्री नेतन्याहुको बीचको उच्चस्तरीय बैठकमा गाजामा सशस्त्र नियन्त्रणबाट टाढा स्थित नागरिक प्राधिकरणतर्फ व्यापक संक्रमण कार्यान्वयन गर्ने कुरामा ध्यान केन्द्रित गरिएको थियो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ गाजा सम्झौता अन्तर्गत हमासलाई निशस्त्र बनाउने शान्ति सम्झौताको बोर्डलाई ठूलो सफलताका रूपमा प्रशंसा गरेपछि यो घटनाक्रम भएको हो।